वर्षमा ठेक्का लागिसकेका त्यस्ता योजनाहरू सबै अवरुद्ध भएर अहिले बेवारिसी भएर बसेका छन्। अहिले चाहिँ नि कसैले पनि त्यसको स्वामित्व लिएको छैन। केन्द्रीय सरकारले भन्दैछ यो चाहिँ प्रदेशमा पर्छ अथवा उसको चाहिँ नि स्थानीय क्षेत्रको अधिकारभित्र पर्छ, अधिकार क्षेत्रभित्र पर्छ भनेर केन्द्रले लिएको छैन। मेरो भनाइ चाहिँ के हो भने केन्द्रले सुरु गरेका योजनाहरू यो केन्द्रले नै सम्पन्न गर्नु पर्थ्यो। केन्द्रले सम्पन्न नगर्ने भए पनि प्रदेश सरकारलाई हस्तान्तरण गर्ने, स्थानीय सरकारलाई हस्तान्तरण गरेर जिम्मेवारी पनि हस्तान्तरण गर्ने, रकम पनि हस्तान्तरण गरेर सम्पन्न गराउनु पर्थ्यो। त्यो केही पनि गरिएको छैन। अहिले ती सबै आयोजनाहरू बेवारिसी भएर चाहिँ बसेका छन्। यस्ता कतिपय चाहिँ अहिले यो सरकारका चाहिँ गलत काम क्रियाकलापहरू छन्, जस्तो चाहिँ वाइट बडी भ्रष्टाचार काण्डदेखि लिएर चाहिँ अब यसमा दोष को छ कसो छ, एउटा संसदीय समितिले एउटा रिपोर्ट दिएको छ, त्यसमा निष्पक्ष तवरले छानबिन गर्नु पर्यो। अन्त्यमा त चाहिँ त्यो अदालतमा जान्छ होइन, त्यसमा चाहिँ निष्पक्ष तवरले अविलम्ब छानबिन होस् भन्ने चाहिँ कुरो हो। त्यो अडानमा चाहिँ हामी पछाडि परेका छैनौँ। यी केही विषयहरू भए। अब मूल विषयहरू चाहिँ अहिले अब यो आर्थिक विषय छ। अब लगानी बढाउँछु, 10 वर्षभित्र मध्यम आय भएका राज्य राष्ट्र अर्थव्यवस्थालाई कति 10,000 चाहिँ नि पर क्यापिटल इन्कम पुर्याउने जस्ता अनेक अनेक चाहिँ हावादारी लक्ष्यहरू सरकारले घोषणा गरिरहेका छ। प्रधानमन्त्रीजी डाभोस जानुभयो, राम्रै कुरा हो, त्यसमा असहमति होइन। देशबारे जानकारी दिन प्रधानमन्त्री जान्छन् भने त्यसलाई हामीले आपत्ति गर्नुपर्ने खण्ड छैन। तर मूल कुरो चाहिँ के हो भने देशको अवस्था नै नसुधारिकन खालि भाषण मात्रै गरेर, विदेश घुमेर मात्रै अथवा लगानी सम्मेलन गरेर मात्रै लगानी आकर्षित हुने कुरो होइन। देशमा सुशासन छ कि छैन, भएका नियम कानुनहरू राम्रोसँग पालन हुन्छन् कि हुँदैनन्, भ्रष्टाचार समाप्त भएको छ कि छैन, त्यस्तै न्यायपालिका स्वतन्त्र छ कि छैन, विधिको शासन कडाइका साथ लागू हुन्छ कि हुँदैन, र देशभित्रका लगानीकर्ताहरू लगानीको वातावरणमा चाहिँ के सोच्दैछन्, स्टक मार्केटको प्राइसको हालत के छ, भ्रष्टाचारको अवस्था के छ, त्यो समग्र हेरेर देशभित्रै लगानीको वातावरण, काम गर्ने वातावरण, उद्यमशीलता प्रवर्धन गर्ने वातावरण र लगानी आकर्षण गर्ने वातावरण छ कि छैन, त्यसमा निर्भर गर्छ लगानी आकर्षण हुने र नहुने भन्ने बारेमा। यी सबै कुरोमा अहिले निराशाजनक स्थिति छ। उदाहरणको लागि यहाँलाई जानकारी छ, यो चाहिँ नि डुइङ बिजनेस रिपोर्ट वर्ष वर्ष दिनमा वर्ल्ड ब्याङ्कले प्रकाशित गर्छ। लगानीको वातावरण देशमा कति छ भन्ने कुरो त्यो डुइङ बिजनेस रिपोर्टले चाहिँ नि एउटा निर्धारण गरेको हुन्छ। नेपालको स्ट्याटस घटेर 105औँबाट 110औँ स्थानमा चाहिँ पुगेको छ, घटेर डुइङ बिजनेस घटेको छ। अब अर्को ट्रान्सपरेन्सी इन्टरनेसनलले भर्खरै करप्सन इन्डेक्स निकाल्यो, 122औँ स्थानमा थियो, अहिले 124औँ स्थानमा पुगेछ। करप्सनमा पनि देशमा बढेको छ, डुइङ बिजनेसमा पनि चाहिँ देशको स्थिति चाहिँ घटेको छ। यहाँका लगानीकर्ताहरू अहिले आतङ्कित भएको अवस्था मैले देखेको छु। मलाई आजै मात्रै म वीरगन्जबाट फर्किँदैछु, त्यहाँ उद्योग वाणिज्य सङ्घका चाहिँ नि अध्यक्षजी लगायत मसँग भेट्न आएका थिए। उहाँहरू सबै निराश हुनुहुन्छ। लगानी गर्छु भन्ने मान्छेहरू पनि हच्केर बसिया छन्। नयाँ लगानीकर्तालाई आकर्षण गर्ने कुरो त कहाँ हो कहाँ हो, लगानी गरिरहेका मान्छेहरू पनि चाहिँ अब उद्योग नै बन्द गर्नुपर्ने स्थिति हो कि भन्ने कुरो चाहिँ भइराखेको छ। एउटै उदाहरणको लागि यहाँलाई कतिपय जानकारी छ, आजै विराटनगरमा आपत्ति हुँदैछ अरे। एउटा उद्योग धन्दामा बिजुलीको अभाव नहोस् भन्नको लागि एउटा डेडिकेटेड फिडरको चाहिँ सिस्टम चाहिँ नि पहिलेदेखि नै अब उद्योगलाई चाहिँ नि 24 घन्टा बिजुली चाहिँ नि को अभाव नहुने आपूर्ति गर्ने गरेर यो चाहिँ नि 66 66 केभिएको यो चाहिँ नि फिडर चाहिँ नि एक्सक्लुसिभली उद्योगलाई मात्रै दिने भनेर चाहिँ नि यो निर्णय भएको छ सरकारले। तर त्यसको रेट चाहिँ नि अहिले वात्तै बढाएको छ, बिजुलीको रेट वात्तै बढाएको छ।
बढाएको पनि विथ रिट्रोएक्टिभ इफेक्ट, आजभन्दा 9 महिना अगाडिदेखि नै लागू हुने गरेर चाहिँ पैसा रेट। अब आज नियम बन्यो भने आजदेखि पो लागू हुन्छ। अब भाउ बढाइदियो, भाउ चाहिँ 9 महिना अगाडिदेखि नै तिर्नुपर्ने भनेर चाहिँ भाउ बढाइदियो। यस्तो यस्तो किसिमको आपत्ति चाहिँ नि आपत्तिजनक निर्णयहरू सरकारले गर्दैछ भनेर चाहिँ नि आज बिहान मात्रै मलाई उद्योग वाणिज्य सङ्घका चाहिँ नि यो पर्सा जिल्लाका अध्यक्षले, वीरगञ्जका अध्यक्षले चाहिँ नि मलाई यस्तो गुनासो गर्न आए र यो कुरो हजुरहरूले पनि भनिदिनु पर्यो, अपोजिसनले पनि बोलिदिनु पर्यो। विराटनगरमा यही बारेमा चाहिँ विरोध भइराखेको छ भन्ने कुरो उहाँबाट चाहिँ भन्नुभएको छ। र अर्को कुरो यहाँलाई थाहा छ, हाम्रो समयमा special economic SEZ, special economic zone भनेर चाहिँ नि उहाँ यो भैरवामा निर्माण भयो। अब 75% एक्सपोर्ट गर्नुपर्ने बाध्यता थियो, त्यहाँ चाहिँ ट्याक्स फ्री जोन हो, त्यो ट्याक्स लगाउँदैन तर एक्सपोर्ट गर्नुपर्छ भन्ने, त्यसलाई घटाएर अहिले 60%मा ल्याउनु भयो। तैपनि लगानीकर्ताहरू आकर्षित हुन सकेका छैन। भनेपछि मूल कुरो विदेशको लगानी आकर्षण गर्नको लागि भाषणबाजी, भाषण गरेर मात्रै होइन, विदेशमा ठुल्ठुलो भ्रमण दल लिएर मात्रै चाहिँ लगानी आकर्षण हुने होइन, देशको स्थितिमै सुधार हुनु पर्यो। देशमा काम गर्ने मान्छेलाई प्रोत्साहन, देशको प्रोडक्टिभिटी बढाउनु पर्यो, देशको सरकार कति इफिसियन्ट छ, निर्णय समयमा निर्णय गर्छ कि गर्दैन, सही ढङ्गले निर्णय गर्छ कि गर्दैन, यहाँको ब्युरोक्रेसी इफिसियन्ट छ कि छैन, यी सबै सरकारको लगानी कस्तो छ, सरकारले गर्ने खर्च चाहिँ खालि आफ्ना सुख सुविधा, राष्ट्रपतिको हेलिकप्टर दिएर मन्त्री र चाहिँ प्रधानमन्त्रीको विदेशी भ्रमणको ठुलो टोली, अब ओलीजी डाभोस जानुभयो राम्रै कुरो हो, तर 20-20 जनाको टोली लिएर र करोडौँ करोड कति खर्च भएको छ कति खर्च, 5 जना त मन्त्री सराका मान्छे लिएर जानुभएको छ। त्यति खर्चिलो बनाउनु जरुरी छैन। अनुत्पादकशील खर्चमा चाहिने बढी बढ्ने, उत्पादनशील खर्च नगर्ने, उत्पादनशील क्षेत्रमा भएका लगानीहरू मैले चाहिँ हजारौँ योजनाहरू चाहिँ अहिले रोकिएर बसेको मैले जानकारी गराइसकेँ। त्यति मात्रै होइन, केन्द्रदेखि नै तल्लो तहसम्म सुविधा बढाउने, आफ्ना चाहिँ भोगविलास बढाउने, गाडी किन्ने, हेलिकप्टर किन्ने, यस्तै यस्तै मामलामा मात्रै चाहिँ खर्च बढिराखेको छ। यसले चाहिँ राम्रो सन्देश दिएको छैन। अब लगानी सम्मेलनको कुरो आएको छ। लगानी सम्मेलनकै कुरो गर्ने हो भने कति 2-2.5 वर्ष अगाडि यो सायद शेरबहादुरजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो कि को प्रधानमन्त्री, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो क्यारे। हाम्रो नवीन्द्रराज जोशी उद्योग मन्त्री हुनुहुन्थ्यो। त्यस बखतमा लगानी सम्मेलन भएको, त्यसको किनोट एड्रेस मैले गरेको थिएँ र करिब 14 बिलियन डलर जति लगानी गर्छौँ भनेर चाहिँ त्यस बखतमा उनीहरूले चाहिँ नि एमओयु साइन गरेर गएका छन् लगानीकर्ताहरू। तर वातावरण बिग्रदै गएको हुनाले अहिले ती लगानीकर्ता कोही पनि आएको थिएन। त्यस कारण सरकारले त्यस बखतमा लगानी गर्छु भनेर कमिटमेन्ट गरेका लगानीकर्ताहरूलाई फलोअप गरेर उनीहरू लगानी गर्न किन आएनन् त्यसलाई फलोअप गर्नु पर्थ्यो। नयाँ सम्मेलन गर्छु भन्दा नयाँ सम्मेलन भने प्रचार मात्रै गरेर होइन। त्यस कारण मेरो सरकारलाई अहिले पनि सुझाव छ, यो प्रचारबाजी कुरा मात्रै होइन, भाषणबाजी कुरा मात्रै होइन, काम गरेर देखाउनु पर्यो, मेहनत गर्ने वातावरण बनाउनु पर्यो, लगानीकर्ताहरूलाई आकर्षण गर्ने र स्वदेशी लगानीकर्ताहरूको स्थिति के छ, विदेशी लगानीकर्ताहरू आउनुभन्दा अगाडि पनि पहिला स्वदेशी लगानीकर्ताको स्थिति के छ परामर्श उनैसँग लिन्छ। त्यसकारण चाहिँ नि देशकै स्थिति, सुशासन, भ्रष्टाचारको न्यूनीकरण, सुशासनको अवस्था, विधिको शासन, लगानी मैत्री वातावरण रियल ढङ्गले चाहिँ नि बढाउने काम सरकारले आफैले गर्नुपर्छ र सरकार इफिसियन्ट हुनुपर्छ। अब यसै सिलसिलामा अहिले भेनेजुएलाको कुरो निस्क्यो, बडा चर्चाको विषय भइरहेको छ। अब प्रचण्डजीले एउटा वक्तव्य निकाल्नुभयो, पुरा भेनेजुएलाको अहिलेको मदुरो सरकारलाई पुरा समर्थन गरेर। अब तुरुन्तै चाहिँ नि परराष्ट्र मन्त्रालयले अर्को वक्तव्य निकाल्यो। एसेन्स भन्ने हो भने, त्यसको कोर कुरो भन्ने हो भने करिब करिब प्रचण्डजीलाई नै समर्थन गरे जस्तो छ, बाहिर देखाउँदाखेरि त्यसलाई रिफाइन गरेर एडिटिङ गरेर चाहिँ सम्पादन गरे जस्तो पनि देखिन्छ।
यहाँले चाहिँ नि यहाँलाई जानकारी भएकै कुरो हो, भेनेजुएला चाहिँ नि अत्यन्त धनी मुलुक, तेलको धनी मुलुक। संसारमा जुन जुन मुलुकहरू तेलका धनी छन् अत्यन्त सम्पन्न भएका छन्, तर भेनेजुएला भन्ने त्यस्तो मुलुक हो जहाँ चाहिँ नि जनताले खान नपाएर, औषधि मूल्य नपाएर, मूल्य वृद्धि अकासिलो 80,000% मूल्य वृद्धि। पोहोर साल एक डलरमा पाइने कुरो अहिले 80,000 पर्ने, कल्पना गर्न सकिन्छ त्यस्तो दुर्दशा। 30 लाख जनता त गएको 3-4 वर्षमा चाहिँ नि छिमेकी मुलुकहरूमा भागेर गइसके, खान नपाएर, औषधि मूल्य नपाएर, मूल्य वृद्धि धान्न नसकेर। 2 पाउन्ड चाहिँ नि तपाईँको चाहिँ नि यो मासु किन्नको लागि एक महिनाको तलब लाग्छ, एक महिनाको तलब लाग्छ। त्यहाँको चाहिँ नि कम्युनिस्ट शासन त्यस्तो छ, समाजवादको नाममा देशको चाहिँ दुर्दशा त्यस्तो छ। चुनाव हुँदाखेरि प्रमुख प्रतिपक्ष दललाई चाहिँ नि आउटला गरिदिने, प्रतिबन्ध लगाइदिने, लड्ने नदिने। अनि चाहिँ चुनाव कसरी भने हाम्रो मुलुक पनि दोहोऱ्याएर चुनाव नदिउँ भन्नको लागि कालो टाका लाग्छ नि, यहाँ कालो रङ लाग्छ, त्यो रङ लाग्ने व्यवस्था नै हटाइदियो। एकजनाले 10 चोटि गएर 10 चोटि भोट हाले पनि हुने, विरोधी दललाई लड्न दिएको छैन। त्यसरी धाँधली गरेर चाहिँ नि जबरजस्ती चुनाव जिते भनौँ त्यही यत्रो आर्थिक सङ्कट ल्याउने प्रधानमन्त्रीले नै चाहिँ नि चुनाव जित्यो। आदि मान्छेले पनि भोट दिएको छैन, सही भोट दिएको छ कि जहाँ चाहिँ अत्यन्त ठिक पपुलेसन भएको चाहिँ नि तपाईँको कन्स्टिट्युएन्सीमा पनि बुथमा पनि चाहिँ नि त्यहाँ भोटरको नाम नै छैन अरे, कसरी भोट दिया होला त्यहाँ। त्यस कारण यसरी धाँधली गरेर चाहिँ त्यहाँ चुनाव भएको छ। त्यसकारण चाहिँ यत्रो क्राइसिसको समयमा इन्टरनेसनल यो इन्टरफेरेन्स पनि हुनसक्छ, युएनले इन्टरफेरेन्स गर्न सक्छ, त्यसलाई ह्युमेनिटेरियन इन्टरफेरेन्स भन्छ, मानवीय हस्तक्षेप, मानव कल्याणको लागि मानव अधिकार चाहिँ नि हनन भयो भनेर पनि चाहिँ नि यो त्यस्तो बखतमा हुनसक्छ। अब यस्तो बखतमा हामीले चाहिँ नि के भने थिएँ, त्यहाँ निष्पक्ष चुनाव हुनुपर्छ, इन्टरनेसनल चाहिँ नि तपाईँको मोनिटरिङ गरेर चाहिँ निष्पक्ष युएनको सुपरभिजनले चाहिँ चुनाव होस् भन्ने खालको चाहिँ अभिव्यक्ति दिएको भए त्यसलाई कसैले पनि आपत्ति गर्नुपर्ने स्थिति थिएन। अब चाहिँ नि अहिले मैले सुन्दैछु अमेरिकी सरकार पनि रिसाएको छ र हिजो उहाँको चाहिँ नि डिप्लोमेटिक ब्रिफिङमा, फरेन पोलिसी ब्रिफिङमा अमेरिकाको राजदूत पनि आएन। हामीले उनीहरूलाई चिढाउनु पनि जरुरी थिएन। अब उनीहरूलाई पनि सम्झाएर हाम्रो पोजिसन चाहिँ यो हो भनेर चाहिँ अलिकति सन्तुलित ढङ्गले बोल्नु पर्थ्यो। र चाहिँ नि अहिले भेनेजुएलाको सरकारलाई चाहिँ समर्थन ठिक छ भन्नु चाहिँ नि त्यो बिल्कुलै चाहिँ नि ठिक होइन, किनभने त्यहाँ ठुलो ह्युमेनिटेरियन क्राइसिस छ एक, अर्को कुरो चाहिँ धाँधली भएर चाहिँ चुनाव रहेको छ, प्रतिपक्षको मुख बन्द गरिएको छ, चुनावमा व्यापक रूपमा धाँधली भएको छ, त्यसलाई समर्थन गर्ने भन्ने कुरो चाहिँ नि निश्चय नै उचित होइन। त्यसकारण चाहिँ नि मैले इकोनोमिक फ्रन्टमा पनि सरकार फेल भएका छ। खालि चाहिँ आकाशे कुरा, भाइपङ्खी घोडा चढ्ने मात्रै कुरो, हावादारी कुरा मात्रै गरेर हुँदैन। आफ्ना आचरण, व्यवहार, सही नीति कार्यान्वयन कसरी भएको छ त्यसैले चाहिँ नि देशलाई अगाडि बढाउन सकिन्छ। तर एउटा चुनौतीपूर्ण अवस्थामा छौँ हामी। मुलुकमा यत्रो गम्भीर चुनाव छ, तीन थरीको सरकार छ, 761वटा त सरकार छन्, तिनीहरूलाई कसरी धान्ने, मितव्ययिता कसरी कायम गर्ने, उत्पादन कसरी बढाउने, उत्पादकत्व कसरी बढाउने, आर्थिक अनुशासन कसरी पालन गर्ने, मेहनत गर्ने, उद्यमशीलता वृद्धि गर्ने अनि सृजनशीलता वृद्धि गर्ने, देश निर्माणको लागि कसरी लाग्ने, त्यो प्रवृत्ति बढाउनु पर्ने सरकारले चाहिँ नि अहिले भाषणबाजी र राजनैतिक एउटा उद्देश्य मात्रै, आफ्नो दलगत उद्देश्य मात्रै, कर्मचारीलाई राजनीतिकरण गराउने, आफ्नो राजनैतिक स्वार्थ नै लाई नै सर्वोपरि राखेर सरकार अगाडि बढेको छ। यो स्थिति चाहिँ नि परिवर्तन हुनुपर्छ र देश निर्माणमा सबैलाई मोटिभेट गर्ने वातावरण सिर्जना गर्नु आजको आवश्यकता हो। फरेन पोलिसीमा पनि हामीले सन्तुलन भन्दा पनि सबैसँग मित्रता राख्ने, सही कुरोलाई सही भन्ने, गलत कुरोलाई गलत भन्ने, आत्मविश्वासका साथ सही कुरो गर्नु पर्यो।
यस्ता कुराहरू निर्णय गर्दाखेरि चाहिँ विपक्षी दलहरूसँग पनि परामर्श गर्नु पर्यो, त्यही ढङ्गले राष्ट्र अगाडि बढ्नुपर्छ। यति भनेर यहाँसँग बिदा हुन्छु।
डाक्टर साहब, ठ्याक्कै मलाई एउटा कुरो बताइदिनुहोस्, काङ्ग्रेस जस्तो पार्टीले संसदमा बसेर बहस गर्ने कि संसद अवरुद्ध गर्ने?
धन्यवाद।
अब संसद अवरुद्ध खुल्छ खुल्दैन, माग त कुरा भयो।
होइन, सधैँ त निश्चय नै अवरुद्ध हुँदैन। एक दिन दुई दिन अवरुद्ध भयो भन्दैमा उहाँहरूले चाहिँ महिनौ दिनसम्म चाहिँ अवरुद्ध गर्नुभएको थियो, हामीले त त्यो गरेका छैनौँ। एक दिन दुई दिन अवरुद्ध भयो, अब भोलि नै अवरुद्ध गर्छु भन्ने त छैन। हामीले त पर्सि त विरोध कार्यक्रम, विपक्षले विरोध कार्यक्रम गर्नु त संसदमा पनि विरोध गर्छ, आवश्यक पऱ्यो भने सडकमा पनि विरोध गर्छ। एक दिन सडकमा आउँदैमा सारा कुरा अवरुद्ध त निश्चय नै हुँदैन।
त्यसो भए जस्तो माग अब चाहिँ संसद अवरुद्ध खुल्छ होइन, किनभने गोविन्द केसी अनसन छोडिसक्नु भएको छ।
होइन, गोविन्द केसीजीले अब सिभिल सोसाइटी, नागरिक समाज, जति पनि वरिष्ठ मान्छेहरू उहाँलाई साथ दिनेहरूले पनि आग्रह गरे, तपाईँको जीवन रक्षा गर्न हामी सबको जिम्मेवारी हो, अब चाहिँ त्यो आफ्नो जीवनदान दिने काम चाहिँ नगर्नुहोस् भनेर आग्रह गरेपछि उहाँले चाहिँ फिर्ता लिनुभयो। अब फेरि अवरुद्ध गर्ने भन्ने चाहिँ काङ्ग्रेसले कुनै पनि त्यस्तो निर्णय गरेको छैन। अब संसदीय दलमा साथीहरू छलफल गर्लान्, होइन, हामीले यही गर्ने भन्ने अहिले केही पनि निर्णय गरेको छैन।
अब खुल्न सक्छ संसद,
अब गर्छै गर्दैन संसदीय दलसँग चाहिँ सोध्नुहोस्।
तर
अहिले नै बन्द गर्ने निर्णय चाहिँ हामीले अहिले गरेको छैन।
Thank you.
धन्यवाद।